Hi everyone, welcome back to my channel. It's Mikala Gurung and I am from Sikles. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट फ्यान आरामै छु र हजुरहरूलाई मेरो न्यू डे र न्यू भ्लगमा स्वागत छ। बाई the title वा थम्बनेलबाट हजुरहरूले चाहिँ थाहा पाइसक्नुभयो होला आज चाहिँ म के को बारेमा भिडियो बनाउँदैछु भने आज चाहिँ हाम्रो यहाँ प्याज खने तपाईहरुले ब्याकग्राउन्ड हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ अहिले चाहिँ म कहाँ छु भनेर अहिले चाहिँ म यहाँ खेततिर नै छु। अनि त्यो नै हो, म चाहिँ भर्खर आएको। मेरो मम्मी चाहिँ बिहानै खाना नखाइकन आउनु भएको थियो, के अरे कोदोको बिउमा झार उखाल्न र सकेर चाहिँ यहाँ प्याज खन्न आउनु भएको छ। अनि यता मेरो मम्मी हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ मेरो मम्मी। Hello mummy. अनि हाम्रो प्याज हेर्नुहोस् गाइस, धेरै नै भएछ, तर झार चाहिँ यस्तो यसरी झार आइरहेछ। यति नै हो, मेरो भिडियो हेर्दै गर्नुहोला अन्तिमसम्म र मलाई माया गर्नुहोला है त गाइस। र आज म दिनभरि के के हुन्छ तपाईहरुलाई देखाउने छु। यो हाम्रो मकै बारी। म चाहिँ प्याज काट्छु, यो प्याजहरू काट्छु म। ओके गाइस, म यहाँ चाहिँ प्याज काट्दैछु। हाम्रो प्याज हेर्नु सक्नुहुन्छ तपाईहरुले, हेर्नुहोस् गाइस। हाम्रो प्याज ठुलै भएछ, तर पहिलाको भन्दा अलिक उस भयो। मैले चाहिँ त्यति काटिसक्यो, अब चाहिँ यहाँको बाँकी अनि त्यहाँको बाँकी छ। अनि त्यहाँ मेरो मम्मीले चाहिँ उखाल्दै हुनुहुन्छ। लास्ट गरी भयो गाइस। फाइनल गाइस, हाम्रो चाहिँ यहाँ प्याज उखालिसक्यो। अब बस यति मात्र काट्ने बाँकी छ, यिनीहरू चाहिँ काटिसक्यो। अनि यहाँ चाहिँ हामीले एक टोको र एक बोरा चाहिँ गरेर राख्यो। मेरो मम्मी चाहिँ यहाँ गाह्रो उखाल्दै हुनुहुन्छ चारहरू। अहिले चाहिँ लास्ट गर्ने छ। मेरो हात यो दुखेछ कि किन होला? अब चाहिँ यो फाल्छु म उता खोल्चातिर। हाम्रो मम्मीले यहाँ गारा झार फाल्दाखेरि पाएको पा खै उल्टो लाग्यो ती मम्मी। अच्छा प्याज दिर भएर म त खैले खाले प्याज। ओके गाइस, मेरो मम्मी चाहिँ त्यहाँ खन्दै हुनुहुन्छ है त। अहिले चाहिँ मेरो मम्मीले काट्दै हुनुहुन्छ प्याज। हेलो मम्मी, प्याज देखाउनु खोइ कस्तो भएछ प्याज, ठुलो ठुलो प्याज हुन त भइरहेछ बट एकदम सबै बिग्रेरहेछ, यति ठुलो भयो प्याज गाइस। यहाँ छ धानको बिउ अनि उता कुनाको चाहिँ कोदोको बिउ। म चाहिँ यहाँ छु, हामीले चाहिँ यहाँ खनी भ्याइसक्यो। अब चाहिँ यति मात्रै प्याज काट्ने बाँकी छ, त्यसपछि हामी चाहिँ घर जान्छु। र आज चाहिँ हामी ठुलो मम्मीको घर, मेरो साइली मम्मीको घर चाहिँ हामी चाहिँ मोमो बनाएर खाने भन्ने कुरा भयो। त्यही भएर हामी अब यो कामहरू सबै भ्याएर घर गएर तयार भएर हामी मोमो बनाएर खानेछौँ। यो चाहिँ मेरो मम्मीको भारी, यो चाहिँ मेरो मम्मीले बोक्नुहुन्छ अनि मेरो चाहिँ त्यहाँ छ एक पौरा। अब हाम्रो कामहरू सबै भ्याइयो, अब हामी चाहिँ जान लागेको घरतिर। अब खै हेरौँ पुग्छ कि पुग्दैन घरसम्म। एकदम उकालो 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 चढ्नुपर्ने छ, खुट्टाहरू पनि दुखिरहेछ एकदम धेरैभन्दा धेरै। मेरो भारी, ओ my God, सक्छ कि सक्दैन होला। ओके गाइज, म चाहिँ यहाँ हिँडिसक्यो घरतिर, एकदम थकाइ लाग्छ दुई चार कदम चलाउँदैमै। अगाडि चाहिँ मेरो मम्मी जाँदै हुनुहुन्छ, यसरी थकाइ लाग्छ, कहिले पुग्ने हो यस्तो पारेर त नपुग्ला जस्तो छ घरसम्म त। ओके गाइज, अहिले चाहिँ हामी यहाँ आधा बाटोमा आइपुगेको अनि अझै छ घर पुग्नलाई एकदमै टाइम छ अझै। हामी चाहिँ यहाँ यसो हल्का चौतारीमा चाहिँ हल्का विश्राम गरेको। यहाँ त्यता मेरो मम्मी चाहिँ आफ्नो खुट्टा धुँदै हुनुहुन्छ, यहाँ चाहिँ धारा छ त्यही भएर। यहाँ छ मेरो मम्मीको भारी, यहाँ छ मेरो भारी। अझै यत्रो उकालो चढ्नुपर्ने छ घर पुग्नलाई, टाइम छ अझै। एकदम गर्मी नै भइरह, फेरि घाम चाहिँ लागेन क्या, यस्तो छ। फाइनली गाइज हामी घर आइपुग्यौँ 1-2 घन्टाको बाटो हिँडेर। र मेरो भारी चाहिँ एकदमै गोरुङको थियो, एकदमै भारी थियो, त्यही भएर हिँड्न पनि एकदमै गाह्रो भइरहेको थियो मलाई। र यति नै हो, अब एकछिनमा तयार भएर हातमुख खुट्टा धोएर हामी चाहिँ उता साइली मम्मीको घर जाने हो मोमो बनाएर खानालाई।
अनि आज मेरो भाइ पनि आउँदै हुनुहुन्छ पोखराबाट गाउँ। त्यो नै हो, हेर्दै गर्नु होला है त साथीहरू। ओके गाइस, म चाहिँ नुहाइ धुवाइ गरेर उता साइली मम्मीको घर जान लागेको। मेरो मम्मी चाहिँ अघि नै गइसक्नु भयो। ल हामी चाहिँ यहाँ मोमो बनाउने, मेरो साइली मम्मी र मेरो मम्मीले चाहिँ बनाउँदै रहेछ। मसले खोइ मोमो चाहिँ
आटाको मोमो है,
आटाको मोमो। ल हामी यहाँ मोमो खाँदैछु। हेलो चोपा, हेलो काजी, हेलो माथे, माथे मेरो मम्मी
हेलो
भाइ। ल welcome छ मेरो ब्लगमा। अनि अरू बेसी कस्तो छ मोमो, कस्तो लाग्यो?
एकदम मिठो।
मिठो। हामी मोमो खाँदैछौँ। हेलो माथे, कस्तो छ मोमो? माथे कस्तो छ मोमो?
ठिक छ।
ठिक छ कि मिठो छ? ऊ मोमो खान नपाउनेहरू मिठो खाँदै मिठाई खाँदै बस्नु।
मिठाई हेर्दै थुक्निँदै बसेको छौँ हामी।
हेलो नरिसमा, कस्तो छ मोमो?
मिठो छ।
हेलो
चिसो भएर मिठै भएन।
यहाँ हेर न, यहाँ हेर।
एकदम मिठो छ मोमो। धेरै धेरै धन्यवाद हाम्रो कला गुरुङलाई भैँसीको मोमो ल्याइदिनु भएकोमा, त्यसको लागि म हजुरलाई एउटा प्रमाणपत्र दिन चाहन्छु। हस्, धन्यवाद।
के भन्नुहोस् मेरो ब्लगमा?
त्यही नै हो, सबैजनाले कला गुरुङको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, नरेशमा गुरुङको नि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। किन हाँसेको होला झन् मैले यत्रो
हो, किन हाँसेको? किन हाँसेको? तिम्रो लागि यहाँ झन् सब्सक्राइब बढाएर नि यस्तो। अब हामी चाहिँ माथि हाम्रो सोल्टिनीहरू कहाँ भेट्न जाँदैछु। मेरो सोल्टिनीले ल्याइदिनु भएको सोल्टिनी हेलो, मेरो ब्लगमा स्वागत छ हजुरलाई।
हेलो, धन्यवाद।
के भन्नु न त मेरो ब्लगमा?
आज चाहिँ हाम्रो सुट थियो अनि हाम्रो सोल्टिनीसँग सुट गर्न पाउँदा एकदमै खुसी लाग्यो। झुटो माया टु छिट्टै आउँदैछ है त, प्रतीक्षा गर्नुहोला।
हाम्रो चाहिँ झुटो माया 2 चाहिँ छिट्टै आउँदैछ। 1 चाहिँ पहिले नै निस्किसकेको हो, अब चाहिँ 2 हुँदैछ। अनि यता छ शर्मिला। ए साइली मायाका कदम हामी सँगै जाउँ कतै सँगै रमाउँ।
म त यस्तो नाच्न जाने हो माथि।
माथि नाच्न जान पाइने।
रमाइलो चल्दैछ यहाँ। होइन भ्लग होइन। हेलो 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 गाइस। ए मेरो सोल्टिनी भ्लग हो। हेलो हेलो भेना, मेरो भ्लगमा स्वागत छ।
धन्यवाद।
केही भन्नु न।
म सालीको धेरै धेरै माया।
अब हाम्रो झुटो माया 2 छिट्टै आउँदैछ भन्नु न अब।
छिट्टै आउँदैछ सालीसँगै।
रनिङ हेर्नु। रमाइलो हुँदैछ है त हाम्रो यहाँ, रमाइलो रमाइलो। ओके गाइस, म चाहिँ भर्खर घर आइपुग्यो र अहिले चाहिँ कति 12 चाहिँ बजिसक्यो होला। हामी चाहिँ हल्का रमाइलो पनि गरेको थियो र आज मेरो सुट पनि थियो झुटो माया 2मा मेरो पनि छ हल्का रोल, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ पछि। अब छिट्टै आउँदैछ झुटो माया 2 पनि। अनि यति नै हो आजको दिनभरि। काम पनि गरियो, रमाइलो पनि गरियो, खाना पनि त्यो मजाले खाइयो, खानेकुरो पनि। सो यति नै हो आजको भिडियो। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला। र यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यति भन्दै thank you for watching my video. Bye bye guys. फेरि पनि भेट्नेछु अर्को नेक्स्ट भिडियोमा। त्यति बेलासम्म तपाईँहरू मेरो पुरानो भिडियो हेर्दै मनोरञ्जन गरिदिनु होला है त साथीहरू। Bye bye.